पोख्रेबोङ ग्राम पञ्चायत 2 अधिनस्त संगम बजार देखि कोठी धुरा हुँदै मलट पुलबजार ताम्कुले जाने अनि सोनादा सिडर्स जोड्ने मुख्य सडकको मर्मती कार्यको शिलान्यास केही दिन अघि नै भइसकेको थियो भने उक्त सडकको मर्मती कार्यको आरम्भ पनि नाला सफाइबाट भइसकेको छ। विगत दिनहरूमा त्यहाँका स्थानीय अनि अन्यहरूले उक्त सडकको जीर्णताको कारण धेरै असुविधा भोगिरहेका थिए, तर अबको सडक मर्मतीले स्थानीयहरूमा खुसी छाएको छ। विगत दिनहरूको असुविधालाई स्मरण गर्दै उक्त सडक मर्मती कार्य स्तरीय गरिदिने स्थानीयको पक्षमा सदेश लोहोनी अनि दिनेश थापाले ठेकेदार पक्षलाई अनुरोध गरेका छन्। सडक मर्मती कार्य गुणस्तरीय भए स्थानीयवासीले आशीर्वाद दिनेछन्, नभए गाउँवासीले श्राप दिनेछन्। श्राप नलिनुहोस्, कार्य गुणस्तरीय गरिदिनुहोस्, पछि हामीलाई आरटीआई गर्न बाध्य पनि नबनाउनुहोस् भन्दै ठेकेदार पक्षलाई दिनेश थापाले अनुरोध गरेका छन्।
अच्छा, अहिले यहाँनिर रिपेयरिङ काम विशेष मलट कोठी धुरापट्टि हुँदै रहेछ होइन? के भन्न चाहनुहुन्छ विशेष अब धेरै समयदेखि नै तपाईँहरूले दुःख पनि भोग्दै आउनुभयो यो सडकको कारणले गर्दा, सडकको जीर्णताको कारणले गर्दा विभिन्न प्रकारको समस्या तपाईँहरू स्थानीयहरूले पनि भोग्दै आउनुभयो। यो वर्ष फेरि पनि रिपेयरिङ चल्दैछ, पहिलाको दुःखहरूलाई हेरेर अबको काम कस्तो होस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
यो जनहित टाइम्स हेर्ने सम्पूर्णलाई है दर्शक नमस्ते। यो चाहिँ अब किनभने रिपेयरिङ त हुन्छ, सबै कमिसनमा बस्ने मात्रै हुन्छ। योपालि चाहिँ एकदमै राम्रो रिपेयरिङ गर्दोस्, किनभने 10वटा 12वटा समाज जोडिएको छ यो बाटो हिँड्नुको लागि। पोहोर पनि अब यही समाजले नै पैसा उठाइ उठाइ बाटो बनाएको। हरेक कुरोमा दुःख हुन्छ, यो बाटो लाइफ लाइन हो मान्छेको। यो बाटो चाहिँ छैन भने अब मान्छे हिँडेर उ गर्नुपर्छ। र यो बाटो चाहिँ एकदमै राम्रो रिपेयरिङ गरिदियोस्। योपालि चाहिँ रिपेयरिङ एकदमै यस्तो होस् कि त्यो मान्छेलाई समाजले, 10वटा समाजले धन्यवाद दियोस्, उँभो लागेर जाओस्, उँधो लागेर नजाओस्, त्यो खालको रिपेयरिङ गरिदियोस्। हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
अच्छा, कतिवटा जग्गाहरूमा एकदमै यहाँनिर त त्यो सडकको अवस्था एकदमै गम्भीर पनि भएको थियो होइन? कति जग्गाहरू यस्तो भएको थियो?
अब यो ग्राउन्ड मुनि थुप्रै जग्गा यस्तो भएको, मैले खुद मेरै पैसाले मैले रोजगारी लगाएँ, दुई तिन जग्गा गाडी, दुई तिन चार गाडी ढुङ्गा मैले दिएको, कतिले अब अझ कतिले सिमेन्ट दियो, कतिले के दियो, त्यसरी अनुदान गरेर यो बाटो हिँड्ने चाहिँ बनाएको थियौँ, माटो भर्दै के गर्दै गरेर। तर योपालि चाहिँ रिपेयरिङ एकदमै राम्रो गर्दैछ, किनभने जनतालाई दुःख हुन्छ, बिमारीको समयमा यस्तो दुःख हुन्छ, तपाईँको बोकेर लाने अवस्था हुन्छ, घोडामा बोक्ने अवस्था हुन्छ।
हजुर।
योपालि चाहिँ पार्टीगत नहेरोस्, कन्ट्र्याक्टर दाजुभाइहरूले पनि सामाजिक तरिकाले हेरोस्, समाजको थ्रु नै चलोस्, पार्टीगत थ्रु नचलोस्। किनभने यहाँ अहिले के गर्छ, कन्ट्र्याक्टरलाई पैसा माग्छ, अन्त कन्ट्र्याक्टरले पनि राम्रो बनाइँदैन। त्यस्तो चाहिँ नगरिदियोस्, राम्रोसँगले बनाइदियोस्। राम्रोसँगले बनायो भने हरेक समाजले धन्यवाद दिन्छ तपाईँ। तर पार्टीगत हेरेर एक दुईजनाको मुख बुचाएर कन्ट्र्याक्टरले पनि गाली खान्छ, पैसा खानेले पनि गाली खान्छ, सराप लाग्छ त्यसको चाहिँ भयङ्कर ठुलो। जनताले दुःख पाएपछि सराप चाहिँ सराप छ। र राम्रो बनाइदियोस् रिपेयरिङ, यही नै भन्न चाहन्छ हामी सम्पूर्ण केटाहरूले पनि। यही हो विचार सबैको, यही हो समाजको। त्यसरी अब समाजमा है धेरै राम्रो काम गरेर जाओस् त्यो जुन चाहिँ कन्ट्र्याक्टरले। भोलिको दिनमा समस्या चाहिँ यो नहोस् कि हामीले समाज मिलेर आरटिआई गर्ने समस्या चाहिँ नहोस्, त्यस्तो राम्रो बनाएर जाओस्। भोलिको दिनमा म एक्लै भए पनि गएर आरटिआई गर्छु, किनभने यो बाटो चाहिँ राम्रो भएन भने विगतको दिनहरूमा हामीले भोगेको छु नि त, गिटी किनी, बलुवा किनी, हरेक समाजमा पैसा उठाइ किसिम गरेर बोकेको छौँ। र अब चाहिँ हामीले राम्रो भएन भने आरटिआई गर्ने क्षमता, अब आरटिआई म एक्लै भए पनि गएर गर्छु अब चाहिँ, यति चाहिँ म भन्न चाहन्छु।
यो बाटो चाहिँ कहाँदेखि कहाँसम्म हो?
यो बाटो चाहिँ ताम्कुले राईगाउँदेखि सङ्गम बजारसम्म जोडिएको छ। एकदमै राम्रो बनाइदियोस्, यति नै भन्न चाहन्छु म, बेसी चाहिँ भन्न चाहन्न। एकदम राम्रो बनाइदियोस्, दुःख सबैको बाटो नै हो, लाइफ लाइन, आरटिआई गर्ने समस्या नहोस्, त्यति नै।
तपाईँ यहाँ स्थानीय हुनुहुन्छ, कोठी गाउँकै हुनुहुन्छ होइन?
हजुर, म यहाँ स्थानीय हामी।
के भन्न चाहनुहुन्छ विशेष अब रिपेयरिङ काम सुरु भइसकेको छ, तपाईँहरूले पनि गरिरहनु भएको छ होइन?
हजुर।
विशेष पहिलाका दुःखहरूलाई हेरेर, किनभने बाटो जीर्ण अवस्थामा भएको कारणले गर्दा धेरै असुविधा तपाईँहरूले भोग्नुभयो, अन्य जनसाधारणले पनि भोगिसकेको छ।
हजुर,
यसलाई हेरेर यो वर्षको योपालिको रिपेयरिङ कस्तो गरिदियोस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
एकदमै अहिले जो भाइले बोल्नुभयो हामी चाहिँ त्यो कुरामा नै सहमत छौँ। किनभने बाटोघाटो राम्रो भयो भने हाम्रो हर कोही अब दुख बिमारीहरू हुन्छ, हेर्नुहोस् है, अब यहाँ वृद्ध अवस्था भएको बुढाबुढीहरू हुनुहुन्छ, कोही बेला यसरी दुख बिमारहरू हुन्छ, माझा बर्खा जुन जुलाईहरूतिर हामीलाई एकदमै दिक्कत हुन्छ, बाटो यसरी असुविधा खाल्टाखुल्टी बेसी छ यहाँ। र योपालिको रिपेयरिङमा चाहिँ एकदमै राम्रो, उनीहरूले पनि अब सायद सत्य सोचेर होइन, एउटा धर्म चिताएर आफ्नै गाउँलाई जस्तो गरेर उहाँहरूले पनि हाम्रो यो बाटो बनाइदिया जाओस् भनेर अपिल गर्दछौँ हामी यो कुरा। हजुर, मार्च अप्रेलभित्रसम्म चाहिँ हाम्रो यो बाटो कम्प्लिट भइसकेको हुनुपर्छ, किनभने मेदेखि त सिधै अब बर्खा माझले छोपिहाल्छ, अन्त जुन जुलाईमा त अब यस्तो यो रिपेयरको कामहरू गर्ने कुरै पनि आएन।
आएन।
अन्त त्यही हो, मार्च अप्रेलभित्रसम्म चाहिँ हाम्रो यो पुरापुरी फिनिसिङ गरिदिया जाओस् भन्ने हामी अपिल गर्दछौँ। जसले बनाउनु हुँदैछ उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले लिइदिनु भयो। जो कन्ट्र्याक्टरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी मलटको आम जनताले नै उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ।